भोलि म यो रामेछापमा हाम्रो नेपाल महिला सङ्घको अध्यक्ष जो यहीँ हुनुहुन्छ, सङ्गठनको दौरानमा म खासै भने नि पहिला चाहिँ अञ्चल, अहिले पो प्रदेश भएर बागमती अञ्चलकै म चाहिँ संयोजक हुन सफल भएको थिएँ र त्यसको आधारमा म सङ्गठन र हामीलाई एउटा चुनौती थियो र त्यो चुनौतीको आधारमा के थियो त भन्दाखेरि सबै नेताहरूले चाहिँ हामीलाई चाहिँ महिलै छैन र अब हामीले माग गरिसकेका थियौँ कि अबको संविधानमा अबको स्थानीय सरकारमा मेयर या उपमेयर र राज्यको हरेक निकायमा 33% महिलाहरू सुनिश्चित हुनुपर्छ भन्ने हाम्रो मागसहित त्यो गर्दाखेरि हामीलाई एउटा चुनौती थियो। त्यो चुनौतीको आधारमा म बागमती प्रदेशको अध्यक्ष बन्न सफल भएको थिएँ र त्यो संयोजकको आधारमा मैले हरेक जिल्लामा टेक्ने मौका पाएँ र त्यसको लागि चाहिँ महिलाहरूलाई सशक्त रूपमा अगाडि बढाउन सफल पनि भएँ। आज कतिपय महिला दिदीबहिनीहरू उपप्रमुखमा भए पनि अहिले चाहिँ अगाडि बढिरहेछ। भोलि प्रमुखमा हामीले अगाडि बढाउनुपर्छ उहाँहरूलाई र पछि गएर यो फेरि 33% महिलाहरू हरेक ठाउँमा सुनिश्चित माननीय बनेर आफ्नो ठाउँमा चाहिँ काम गर्ने मौका पनि पाइसकेका छन् र अब फेरि अझ पनि हामीले अग्रपन्थीमा महिलाहरूलाई लानु हामीलाई चुनौती पनि छ, अझ अगाडि बढाउनु पनि छ। त्यसैले यो कुरामा धेरै कुराहरू मलाई रामेछापको विषयमा चाहिँ जानकारी भएको कारणले गर्दाखेरि र अर्को कुरा अब सामाजिक विकास मन्त्रालयभित्र तपाईँहरूलाई भन्नुपर्दाखेरि अब यसमा महिला, अपाङ्गता, ज्येष्ठ नागरिक, बालबालिका र दलित अनि त्यसपछि आएर चेपाङ यति र अनि शिक्षा यो सबै छोइएको कारणले गर्दाखेरि यो सामाजिक विकास मन्त्रालय मैले आफूले चाहेरै रोजेर लिएको मन्त्रालय हो। किनभने म स्थानीय चलाएर काठमाडौँ महानगरपालिकाको निवर्तमान उपप्रमुख भइसकेको कारणले गर्दाखेरि म प्रत्यक्ष जनतासँग टच भएर काम गरिसकेको कारणले मलाई चाहिँ अरू मन्त्रालयभन्दा मलाई सुइटेबल, मलाई यही मन्त्रालय ठिक छ भनेर मैले आफूले चाहेर यो मन्त्रालय लिएको। यसमाथि चाहिँ अब किनभने म महिलाको लागि नै आवाज उठाएर हिँडेको कारणले यसमा महिला पनि छोएको, महिला राजनीतिकमा मात्र फर्को मारेर हुँदैन, आर्थिक क्रान्ति पनि गर्न आवश्यकता छ भनेर मैले चाहिँ त्यसै कारण चाहिँ यो सामाजिक विकास मन्त्रालय चाहिँ रोजेको। अर्को कुरा तपाईँहरूलाई भन्नु पर्दाखेरि अब शिक्षा यसमा छोइएको छ। शिक्षा छोएको कारण सामुदायिक स्कुललाई चाहिँ गुणस्तरीय बनाएर शिक्षालाई चाहिँ अहिले चाहिँ किनभने म आफै पनि सामुदायिक स्कुल पढेको कारणले गर्दाखेरि किन चाहिँ यो सामुदायिक स्कुल चाहिँ गुणस्तरीय बनाउन सकिएन भन्ने कुरामा चाहिँ मलाई एकदम चासोको अहिले चाहिँ भएको छ। त्यसैले चाहिँ यसलाई चाहिँ अब हामी हरेक निमुखा जनतादेखि सबैले चाहिँ त्यसमा चाहिँ पढ्न सक्ने क्षमता चाहिँ अब हामी चाहिँ बागमती प्रदेशमा आइसकेपछि यसलाई चाहिँ ध्यानाकर्षण भएको कारणले गर्दाखेरि दुईवटा सब्जेक्ट मैले अगाडि बढाएको छु। अस्ति भर्खर एउटा तपाईँहरूलाई भन्नु धेरै कार्यक्रमहरू यो सामाजिक विकास मन्त्रालयभित्र पर्न जान्छ। यसमा चाहिँ दूर दराजमा बसेका कोही पनि हाम्रा छोराछोरीहरू, नालाबाला छोराछोरीहरू चाहिँ पढ्नबाट चाहिँ शिक्षाबाट वञ्चित नहोस् भन्ने कुराले चाहिँ अहिले हामीले चाहिँ अनुदानको रूपमा चाहिँ पालिकालाई चाहिँ 30 लाख र गाउँपालिकालाई चाहिँ 25 लाखको आधारमा हामीले अगाडि बढाइसकेका छौँ। यो कार्यक्रम अगाडि बढिसक्यो, तर यो चाहिँ के छ पालिकासँग समन्वय गरेर अगाडि बढ्ने हो। अर्को चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि अपाङ्गताको पनि अहिले हामीले कार्यक्रमहरू अगाडि बढाइसकेको छौँ। अर्को बालबालिकाको पनि कार्यक्रमहरू अगाडि बढाइसकेको, किनभने हामी बजेट बनाइसकेपछि गइसकेको कारणले गर्दाखेरि र अनि म आइसकेपछि अहिले कार्यविधि नै 10वटा बनाएर तपाईँहरूलाई अगाडि बढ्छ, किन कार्यविधि नबनाइकन हामीले कार्यक्रम अगाडि बढाउन नसक्ने भयो। अर्को कुरा चाहिँ सबैभन्दा म जहिले पनि म पनि एउटा चाहिँ आज नै राजनीतिक, आज हिजो होइन, मेरो राजनीतिक यात्रा थुप्रो वर्ष भइसक्यो। 41 साल ब्याज नेवी सङ्घदेखि म आफूले राजनीतिक यात्रा सुरु गरेको। त्यसै कारण चाहिँ म शीर्ष नेताहरूसँग चाहिँ उठबेस गरेको कारणले गर्दा हामीले नाउँ लिनै पर्छ। श्रद्धेय मङ्गलादेवी सिंहसँग चाहिँ मेरो धेरै उठबेस भएको कारणले उहाँले जहिले पनि के भन्नुहुन्छ भन्दाखेरि महिलाहरू राजनीतिमा फर्को त मारिसक्यो, अब आर्थिक क्रान्तिमा फर्को नमारिकन हामी महिलाहरूलाई सशक्त रूपमा अगाडि बढाउनै सक्दैन, महिलालाई विकास गर्न सक्दैन भन्ने कुरामा चाहिँ त्यो कुरा भएको कारणले अहिले चाहिँ प्रदेशमा एउटा टपिक्स आएको छ एकदमै राम्रो। म एकदमै यो भाषाले यो शब्दले चाहिँ म एकदम गदगद छु। गृहिणीहरूलाई सशक्त रूपमा अरू महिलाहरूलाई अगाडि बढाउने भने यो के त भन्दाखेरि जस्तै पालिकाले तपाईँहरूलाई भन्नु पर्दाखेरि खालि ट्रेनिङ दियो, ट्रेनिङको नाउँमा ट्रेनिङ मात्र भयो, त्यसको उपलब्धि केही पनि पाइएन। जस्तै म महानगरको उपप्रमुख हुँदै गर्दाखेरि मैले ट्रेनिङ थुप्रो दिएँ, 5 वर्षमा ट्रेनिङ दिएँ, तर त्यसको उपलब्धि चाहिँ पाइएन। उपलब्धि हामीले खोजेको के त भन्दाखेरि अब आएको महिलाले जति पनि ट्रेनिङ लिएको छ उनीहरू चाहिँ भोलि चाहिँ त्यो चाहिँ बजार व्यवस्थापनसम्म हामीले बजारसम्म लान सकेन भने तबसम्म यो आर्थिक क्रान्ति गरेको अनुभव चाहिँ हुँदैन। त्यसै यो कारणले गर्दाखेरि जति पनि अब ट्रेनिङहरू हुन्छ, अब चाहिँ पालिका, यो पालिकाले पायो कि पाएन मलाई थाहा भएन, तर प्रायः जसो सबै पालिकाहरूले हामीले चाहिँ वेबसाइट हेर्ने गर्नु भनेर हामीले भन्ने गरेका छौँ र त्यसमध्ये पनि सामाजिक विकास मन्त्रालयले चाहिँ एकदम हेर्नुपर्ने आवश्यकता छ यो वेबसाइटहरू। त्यसमा चाहिँ थुप्रै कार्यक्रमहरू छ, त्यसमध्ये चाहिँ यही महिलाको कार्यक्रम र अहिले।
चाहिँ 30 वटा मात्र दिने कुरा थियो, तर मैले होइन, यो अबको म रहन्जेलसम्म चाहिँ 119वटा पालिका छ हाम्रो बागमती
टियुले चलाइरहेका कोर्सहरू गर्ने हो कि मन्त्रीले आफै पाठ्यक्रम?
होइन, अहिले हामीले चाहिँ एउटा आवाज उठाएको।
प्रदेशभित्र। यो 119 नपारे पनि यसलाई भन्दा बढाउनु पर्छ भनेर मैले आवाज उठाएर अहिले चाहिँ 30 वटाबाट मैले 45 वटा बनाएको छु। 45 वटा पालिकासँग चाहिँ अहिले समन्वय भएर महिलाहरूलाई सशक्त रूपमा चाहिँ आर्थिकबाट चाहिँ अगाडि बढाउने। त्यो चाहिँ तपाईँहरूलाई भन्नु पर्दाखेरि कस्तो त भने ट्रेनिङको नाउँमा ट्रेनिङ मात्र होइन, ट्रेनिङ दिने र ट्रेनिङ 3 महिनाको पूर्ण रूपमा उहाँले ट्रेनिङ लिनुपर्छ। त्यो पूर्ण रूपमा ट्रेनिङ लिइसकेपछि भोलि चाहिँ पालिका प्रदेशले उहाँलाई संरक्षण गरेर कसरी चाहिँ ब्याङ्कसँग चाहिँ समन्वय गरेर थोरै ब्याजमा चाहिँ उहाँलाई उद्यमी बनाउने किसिमले चाहिँ हामीले अगाडि बढाउने चाहिँ त्यो जमर्को चाहिँ गऱ्यौँ। सबैभन्दा राम्रो चाहिँ यो चाहिँ विशुद्ध गृहिणी हुनुपर्छ भन्न खोजेको के त जागिर खाएको हुनु भएन, उसले चाहिँ कुनै पसल व्यवसाय गरेको हुनु भएन, ऊ चाहिँ विशुद्ध बिहानदेखि बेलुकासम्म घरलाई चाहिँ जुन घरको परिवारलाई पेट पालेर बसेको हुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ ट्रेनिङ दिएर चाहिँ अगाडि बढाउने अहिले सोच सबैभन्दा राम्रो त्यो छ। र अर्को चाहिँ एकल चाहिँ विश्वविद्यालय चाहिँ प्रदेश सरकारभित्र परेको, त्यसमा पनि सामाजिक विकास मन्त्रालयभित्र रहेको कारणले गर्दाखेरि अहिले चाहिँ विश्वविद्यालय चाहिँ उपकुलपति नियुक्ति गरिसके र त्यसमा चाहिँ विज्ञहरू पनि नियुक्ति गरेर अहिले हामीले अगाडि बढाइरहेको छ। यतिसम्म चाहिँ अहिलेको लागि जग्गाहरू चाहिँ हामीले हेरेर पालिकासँग कुरा गरेर विश्वविद्यालय चाहिँ अग्र रूपमा चाहिँ अगाडि बागमती प्रदेशले अगाडि बढाउनको निमित्त यसमा चाहिँ अगाडि बढिसकेको छ। यतिसम्म चाहिँ अहिले सामाजिक विकास मन्त्रालय मैले 5 महिनाभित्र आएकोमा चाहिँ तपाईँहरूलाई जानकारी यहाँसम्म चाहिँ मैले दिन सकेँ। र अबको अझ 2-3 वटा कार्यक्रमहरू बाँकी छ, त्यो कार्यक्रम अब कार्यविधि नसिद्धिकन अगाडि बढ्न छैन। अब धमाधम कार्यविधिहरू अझ बनाएर 2-4 वटा बाँकी छ र त्यही अनुसारले अहिले सामाजिक विकास मन्त्रालयबाट अगाडि बढिरहेको छ। अर्को कुरा चाहिँ मैले चाहिँ त्यहाँ स्ट्यान्ड लिएको एउटा चाहिँ अहिले सबैले त्यसमा चाहिँ मनन गरेको छ। किन त म आफू पनि सामाजिक विकास मन्त्रालय के भन्छ यो सामुदायिक पढेको कारण दुईवटा सब्जेक्ट चाहिँ मैले त्यहाँ देखिनँ। के त भन्दाखेरि पूर्व व्यवसायी र नैतिक शिक्षा हामी पढेर आएको। पूर्व व्यवसाय भने आफैमा डिपेन्ड हुने कुरा हो र नैतिक शिक्षा भनेको।